दिदी, हजुरको नाम भनिदिनु त।
मेरो नाम निर्मला सुनवार।
यो जुन तपाईँहरूको मोलुङ एकीकृत बस्तीको तपाईँ पनि एउटा लाभग्राही हो।
हजुर।
तपाईँहरू यो कति भूकम्प गएको त 5 वर्ष भइसक्यो, अहिले पनि तपाईँहरू घर सकिएको छैन, तपाईँहरूलाई सर्नु भएको छैन। यो घर के कारणले चाहिँ अहिलेसम्म निर्माण नभएको?
यो घर सर पहिले अब हामीले यो भूकम्पको मापदण्डभित्र छिरेर हामीले आफ्नै ढुङ्गा माटोले घर बनाउँछौँ भन्दाखेरि चाहिँ हामीलाई वडा कार्यालयले चाहिँ के भन्नुभयो भनेदेखि तपाईँहरूले त्यस्तो घर बनाउनुहुन्न, यहाँ त इँटा र सिमेन्टको जडाइ भएको होइन, एकै डिजाइनको एउटै साइजको घर बनाउनुपर्छ भनेर चाहिँ हामीले वडा कार्यालय र पुनर्निर्माणको प्रतिनिधिहरूले चाहिँ बनाउन पाउनुहुन्न, यो चाहिँ ठेक्कैमा दिनुपर्छ, जसले गर्दा हामीले चाहिँ सक्दैन भनेर भन्नुभयो। अनि हाम्रो लाभग्राहीले चाहिँ अब त्यसभित्र पनि अब उहाँले 3 लाख 82मा उहाँले ठेक्का दिनुभयो। अब हाम्रो 3 लाख त आएको हामीले दिइसक्यौँ, अब बाँकी रह्यो 82मा। अब त्यो 82 हामी अब लाभग्राहीहरूले दिन नसक्ने भयौँ। अब त्यसभित्र पनि अब हामीले अब 3 लाख 82 भन्दा पनि हामीले काठ दियौँ उहाँहरूलाई, ढुङ्गा ल्याइदियौँ होइन, हामीलाई चाहिने जति अब सबै दिइसक्यौँ। अनिखेर अब त्यति दिँदा पनि अब यो घरहरू चाहिँ अब ठेकेदारहरूले हामीले 82 नपाएसम्म छाउँदैनौँ भनेर चाहिँ उहाँले यो माघमा बनाउनु भएको घर अनि त्यत्तिकै छाडेर जानुभयो।
भनेपछि तपाईँहरूले दिने पैसा कति घरले दिइसक्नुभयो 3 लाख चाहिँ?
3 लाख अब हाम्रो 13 घरले करिब करिब दिइसक्यौँ भन्दा पनि हुन्छ होइन। एकजना बहिनीको चाहिँ लकडाउनले गर्दा रोकिनु भएको छ,
ए,
अरू चाहिँ हामीले दिइसक्यौँ।
अहिले चाहिँ तपाईँहरूले भोग्नुभएको समस्या जुन यहाँ सर्न नपाउँदा पारी चाहिँ कस्तो खालको समस्याहरू बढी भोगिराख्नु भएको छ? अब ज्यान कतिखेर जाला भन्ने त छँदैछ, अरू कस्तो खालको समस्याहरू छन्
हजुर। अब ज्यान त कतिखेर जाला भन्ने कुरा छ सर। अब पानी पऱ्यो भने अब हामी माथि पहिरो हेर्दै बस्छौँ, अब कतिखेर चाहिँ पहिरो झर्छ र अनि हामी भाग्नुपर्छ भन्ने कुरामा अब त्यस्तो अवस्थामा अब बुढाबुढी होइन, केटाकेटीहरूलाई उनीहरूको त अब कतिजनाले अर्काको अलि पहिरोले नभेटाउने ठाउँमा के भनेर उहाँहरूले अलिकति अब भाडामा पनि बस्नु भएको छ, पैसै दिउँला भनेर। कतिले अब आफ्नो गोठ टहराहरू नहुनेहरूले अर्काको जग्गामा मागेर बस्नु भएको छ। त्यस्तो अवस्थामा उहाँहरूलाई त गाह्रो छ नि। अब यस्तो झरी जाडोमा केटाकेटी बुढाबुढीहरूलाई अब बिरामी हुनुहुन्छ, अब उहाँहरूलाई त गाह्रो छ नि सर।
अहिले? यसको यो जुन कमजोरी भएको छ यसको जिम्मा चाहिँ कसले लिनुपर्छ होला जस्तो लाग्छ?
वडा कार्यालयले गएर उहाँले ठेक्का दिनुभएको छ। यो वडा कार्यालय र पुनर्निर्माणको प्रतिनिधिले लिनुपर्छ जस्तो लाग्छ, किनकि उहाँले पनि त्यतिखेर भन्नु भएन कि यो लाभग्राहीले तपाईँको आफ्नो घर तपाईँ आफैले बनाउनु पाउनुपर्छ भन्ने कुरा उहाँले भन्नु भएन, यो ठेक्का दिन पाइँदैन भन्ने कुरा।
मेरो नाम फुलमाया सुनार हो।
कुलमाया?
फुलमाया
फुलमाया।
फुलमाया फुलमाया।
ए, कति उमेर हुनुभयो
सुनार। म अब 19 साले हो, त्यस्तै 19 साल पुसको हो, 55-56 तिर पुग्यो होला।
अहिले? यो भूकम्पपछि यो पहिरोले तपाईँहरूको गाउँ अब तपाईँहरू विस्थापितै हुनुभयो भनौँ न, अहिले आएर बस्नुभयो भने यो बस्ने लायक छैन। कसरी बस्नु भएको छ, कसरी रात कटाउनुहुन्छ, कसरी?
अब हामी त अब भोल पहिरो आउँछ, कोही बेला माथिबाट ढुङ्गा आएको बेला भात पक्का पाउँदै छोडेर पनि कुद्छौँ पर डाँडातिर। कोही बेला ठुलो पानी आयो भने निन्द्रा पनि आउँदैन। अनि अब पानी नपरुन्जेल पानी पर्दा निन्द्रै आउँदैन, कोही बेला निन्द्रै आउँदैन, जागै बस्छौँ, दुङ दुङ ढुङ्गा लड्छ अनि हतपत निस्केर उतातिर कुद्छौँ। अनि त्यस्तो विपद परेको छ। अनि अब उहाँ हाम्रो वडा अध्यक्षले के भन्यो भने हामी चाबी लिएर आऊ, म बनाउँछु, हामी बनाउँछौँ घर, तिमीहरूले बनाउनु पर्दैन भनेर भन्नुभयो उहाँले, होइन। अनि 82-82 हजार पनि हामीलाई मै तिर्छु भने उहाँले त्यसो भन्नुभयो, म तिर्छु 82,000, तिमीहरूले तिर्नु पर्दैन, घर हामी नै बनाउने भनेर उहाँ वडा अध्यक्षले चाहिँ भन्नुभयो, होइन। अनि त्यसरी अब त तपाईँहरूले चाहिँ काठ काट्नु, डाँडा भाटा खाँबु बलो सबै काटेर ल्याइदिनु, घर बनाउँछन् भनेर उहाँले भन्नुभयो, होइन। अनि अब आफ्नो पैसा हुँदैन, हामीले पनि ऋण काटेर छप्के काटेर लगेर हामीले काठ काटेर उहाँ पुऱ्यायौँ। पुऱ्याएपछि उहाँले डाँडा भाटा गरे, घर छाउँदैनन्, घर मकिसक्यो। दुई दुई खेप काट्यौँ काठ पनि हामीले। अब पहिले काटेको मकिगयो, अनि फेरि पछि काटेर हालेको त्यो पनि मक्यो। अनि जम्मै च्याउ उम्रिरहेछ काठपात।
जम्मै च्याउ उम्रो।
अनि दुई दुई खेप काठ पार्दा कति भयो छप्के, कति बढ्यो। अब हाम्रो त बिहान बेलुका भाँडामा हाल्ने सामान हुँदैन, अनि हामीले त्यो 82,000 कहाँबाट तिर्ने?
न गएर हामीले बस्नु पायो, न घर छाउनु पायो, न काठ राम्रो भयो।
न काठ राम्रो भयो।
अनि हामी उहाँ अब हामी आफ्नो खुसीले बनाउँछौँ, हामी जे गर्छौँ, अब हामी ऋण गरेर पनि हामी बनाउँछौँ भन्दाखेरि तिमीहरूले घर बनाउनु पाउँदैनौ, तिमीहरूले घर बनायो भने टोइलेट बाथरुम सबै आफै बनाउनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभयो क्या। अनि अब हामीले सबै काम गर्नु सकिँदैन भनेर चाहिँ उहाँलाई दिएको हामीले।
ए, झन् दुःख पाइयो अहिले।
झन् दुःख पाइयो, न उहाँ घरमा बस्नु पाइयो, न घर छाउनु पाइयो।
बुढाबुढी बच्चाहरूलाई त झन् धेरै दुःख छ अहिले। भाग्नु पर्यो भने त्यत्तिकै गाह्रो हुने हो।
दुःख हो, दुःख छ अहिले त हामीलाई धेरै दुःख छ। अनि यो उँभो उँधो हिँड्दा पनि हामी ढुङ्गाले लाग्ने हो कि मर्ने हो कि भन्दै उँभो हेर्दै हिँड्नुपर्छ।
खेतीपाती त गर्नुभयो यसपालि।
खेतीपाती चाहिँ गऱ्यौँ हामीले।
ए, केटाकेटीहरू हजुर कतिजना छन्?
मेरो 3 भाइ छोरा, 2 बहिनी छोरी छन्,
ठुल्ठुलै भइसक्यो होला सबै। ए,
ठुल्ठुलै छन्, अब त हुर्किसके।
आम्दानीको मुख्य स्रोत चाहिँ के छ? आम्दानी चाहिँ खेतीपाती नै हो कि जागिर अरू कसैको?
अब हाम्रो त त्यही खेतीपाती, सुँगुर पाल्ने, बाख्रा पाल्ने, अनि यसो एउटा गाई छ तल, एक हल गोरु छ, त्यति हो।
खेतीपाती
पारी सर्नुभयो भने त अनि त्यो पनि सकिँदैन होला नि अब।
अनि यसो 1-2 मुरी तल खेत आउने थियो, धेर चाहिँ आउँदैन थियो, मुरी 2-3 आउँथ्यो, त्यो पनि सबै रोडले
ए
रोडले लगो।
लगेर केही छैन, कमाइ नै लाउनु परेको छैन। अनि हामी त त्यही अर्काको तल नजिकमा छ, त्यही साझे कमाउँछौँ, 2 फेक लाउँछौँ, खान्छौँ, त्यस्तो छ।
ए, तपाईँको नाम भनिदिनु न।
हजुर सर, मेरो नाम शान्ता बहादुर सुनुवार।
यो जुन एकदमै नजिकै पहिरो रहेछ है तपाईँको घरको,
हजुर सर, यो अस्ति भर्खर पनि सर यहाँ ठुल्ठुलो ढुङ्गा आयो है यहाँबाट। त्यसपछि पनि हामीले उहाँ राम सरसँग पनि कुरो गऱ्यौँ। राम सरसँग कुरो गर्दा चुप्पै लागिबस्नुभयो। हामीले चाबी लिनु आइज भन्नुभएको थियो राम सरले, हामीलाई चाबी पनि दिनु भएन अहिलेसम्म। अनि हामीले राम सरलाई भन्यौँ किन सर वडा अध्यक्षलाई हामीले भन्दा अब हामीलाई उल्टो मैले चाहिँ के भनेको थिएँ पहिला 3 लाखमै 3 लाखभित्रमा म आफै घर बनाउँछु, 3 लाखभित्रमा आफै घर बनाउँछु भन्दा चाहिँ उहाँले भन्नुभयो तेरो बाउको सम्पत्ति होइन, तैँले बनाउनु पाउँदैनस् भन्नुभयो राम सर वडा अध्यक्षज्यूले।
राम सर भनेको वडा अध्यक्ष।
अनि अहिले चाहिँ फेरि अब 3 लाख 82मा दिनुभएको छ। अनि 82 चाहिँ अब घरकोले पो बेर्नुपर्छ भन्ने कुरो गर्नुभयो उहाँले होइन। हामी अब 82 बेर्नेमा कसरी बेर्छौँ हामीले? अब 82 बेर्ने हाम्रो लक्ष्य अनुसार छैन। 3 लाखमै हामीलाई चाहिँ 3मै दिएको भए पनि आफै बनाऊ बस भनेको भए हामी 3मा आफै बनाएर यतिखेर बसिसक्थ्यौँ। र उहाँले चाहिँ भन्नुभयो अब सबैको घर बनाउने, अब तेरो बाउको सम्पत्ति होइन भन्नुभयो। अनि उहाँले चाहिँ अब अहिलेसम्म हाम्रो यत्तिकै 2 खेप काठ पनि कुहाइसक्नुभयो। हामी अहिलेसम्म यत्तिकै बसिरहेको छौँ। यस्तै ढुङ्गाको छेउमा रोजै ढुङ्गा यहीँबाट जान्छ, घरको धुधुरीबाट। अनि अहिलेसम्म हामी यस्तोमै छौँ। अब 2 खेप चाहिँ काठ पनि त काटिसकेँ। अब काठको जिम्मेवारी अब राम सरले लिनुहुन्छ कि अब कुनले लिनुहुन्छ? अब यो चाहिँ
यो अहिले तपाईँहरूले यो जस्तो दिनरातै जोखिममा हुनुहुन्छ, राति पनि यहीँ बस्नुहुन्छ यही घरमै?
राति चाहिँ अब दिउँसो चाहिँ यहाँ आउँछौँ, यसरी बस्छौँ। राति चाहिँ उहाँ कटेजमा ऊ अर्काको यहाँ राजन बाबुको घर भाडामा लिएर बसेको छौँ अहिले चाहिँ हामी।
यसको कसले गर्दा तपाईँहरू यस्तो दुःख पाइरहनु भएको जस्तो लाग्छ? वडा अध्यक्ष हो कि पुनर्निर्माण हो कि?
यो चाहिँ होइन सर, यो चाहिँ सबसेभन्दा हामीले चाहिँ वार्ड अध्यक्षले गर्दा नै हामीले चाहिँ यसरी जोखिममा अहिलेसम्म यहीँ बस्नु पऱ्यो चाहिँ वार्ड अध्यक्ष जस्तो लाग्छ सर।